It's that Z super no Shima flow. Yeah. It's that Z super.
Dang Ghorahi उपमहानगरपालिका 15 निवासी लक्ष्मण डीसीको शव अहिलेसम्म पानीबाट बाहिर निकाल्न सकिएको छैन। आइतबार बेलुका 5 बजेदेखि उनको खोजी कार्य जारी रहे पनि अहिलेसम्म उनको शव फेला पार्न नसकिएको हो। उनी आइतबार दिउँसो 3 बजेदेखि बेपत्ता भएका थिए। घोराही उपमहानगरपालिका 17 गुलरिया स्थित पानीको ड्याममा डुबेर डीसी बेपत्ता भएका हुन्। त्यसपछि उनलाई खोज्नका लागि गरिएका हर प्रयास असफल भएका छन्। सोमबारको सबै प्रयास असफल भएपछि गृह मन्त्रालय मार्फत सशस्त्र प्रहरीको 2 सदस्यीय गोताखोर टोली आज मंगलबार दाङ आइपुगेको छ। दाङका प्रमुख जिल्ला अधिकारी गजेन्द्र बहादुर श्रेष्ठले दिएको जानकारी अनुसार टोलीले आज बिहान 8 बजेदेखि खोजी कार्य सुरु गरिसकेको छ। दाङमा भएका सम्पूर्ण टोली परिचालन गरिएको बताउँदै त्यसले सम्भव नभएपछि लक्ष्मणको खोजी गर्न गोताखोर झिकाइएको हो। ड्याममा पानीको मात्रा अत्याधिक भएपछि पानीको ड्याम डोजर लगाएर फोडिएको थियो। यस्तै प्रमुख जिल्ला अधिकारी श्रेष्ठले घटनालाई अति रञ्जित नबनाउन आग्रह गरेका छन्। यस घटनाले आफू अत्यन्तै दुखित भएको बताउँदै सबैलाई संयमता अपनाउन पनि उनको आग्रह छ। प्रहरीका अनुसार डीसीको शव पानीभित्र गाडिएर बसेको हुन सक्ने र यस्तो अवस्थामा गोताखोरले भेटाउन सक्ने सम्भावना प्रबल हुन्छ। गुलरियामा क्रिकेट खेलेपछि नुहाउन तालमा पसेका उनी डुबेर बेपत्ता भएका हुन्।
हिलोमा गएपछि हिलोले पट्यो भने जिरोबाट हिलो पनि भेटिन्छ। ठ्याक्कै यस्तो चिरामा एउटा हजुरको यतापट्टि उठ्यो, उतापट्टि उठेको, त्यो बिचमा हजुरको चाहिँ चिरा छ, त्यो खोल्सा पुरानो। त्यो टोपीले लेख्थ्यो।
जमिनमा सुतेको यस्तो हुँदैन। चैत वैशाख भएको भए त्यो त मान्छे फुलेर माथि आउँछ, हरमा आउँछ। त्यो चिसोमा फेरि त्यो फुलिँदैन कि मान्छे। हजुरको 3 दिन 4 दिन भयो भने पनि निस्कँदैन। चिसो पानीले गर्दाखेरि फुलिँदै फुलिँदैन। उही हजुरको चाहिँ यी हिउँमा मान्छेलाई वर्षौँ गर्ने पनि त्यो कुहियो कुहिएको मान्छे फुलिँदै।
त्यो गफ होला। ओइ नखराउ त।
एक मान्छेलाई पनि।
ओइ बाबु नचिच्याउ त।
हजुर हजुर। किन बाइक आउनु दिन्नन्? बाइक तेरो हिँड्ने आउनु त नजिकै हो।
मौसम पानी अस्ति त पानी यता त भयो।
लेभलमा
अस्ति
त्यहाँमाथि जो बाउन्ड्री झारा लाग्यो वहाँ दक्षिण ऊ चार झारा लाग्यो चार कोठेको दक्षिणको
बिचमा चिरो होला खाल्टो होला तल त्यहीँ
मेटर्निटी
ए राम्रो छ।
ऊ सब जत्रा सब चिरायो सब मुखको माथि पनि सब चिरायो। यहाँ खोल्ला है, केही भाग अहिले छ, केही लम्बा
यहाँसम्म
म
भनेपछि अब मान्छेलाई भरिसक्यो हिसाबमा होइन।
यो चाहिँ
एक पऱ्यो है। यस्तै छ यो ढुङ्गो भयो नि, यो अर्को ढुङ्गो, अर्को ढुङ्गो।
भास्कर।
कहाँ लाग्यो यो, कहाँ यो छोड्दैन।
दुई बाँकी छ।
फेरि उभिनु पऱ्यो।
सबै व्रतै बस्ने हो त है।
जान आउन पनि समस्या छ क्या।
हिँड्नुपर्छ होइन।
बाइक उहाँ त्यो पारि कोर्थेँ र।
यता त फेरि अस्ति हिजो त्यो ल्याउनु दिएन, देख्नु भएन बाटोभरि छिर्ने बाटै थिएन कि।
त्यही त।
अरू यहीँसम्म हो कि त्यो आएको पनि।
बाहिर पनि
एउटा त सँगै थियो नि।
सवा।
म त त्यति छेउ त होइन नि,
पानी यहाँसम्म थियो।
पानी यहीँसम्म त, पानी त यो लेभल थियो।
अन्त यहाँसम्म थियो नि त पानी त। तिर मानेर त्यसको एरिया मान्नु पऱ्यो, यो छेउ मानेर त्यो छेउ मान्नु पऱ्यो। जुन हामीले यो पाइप साइप घुसाएको छौँ त्यही एरियाको आसपासमा पऱ्यो, अझ अलि उता थियो 1-2 मिटर उता होइन।
त्योभन्दा अझै
आएन।
आएन बिचमा त्यतै कता चिप्लिहाल्यो।
यिनीहरूले आत्तिहालेपछि डुब्न थालेपछि त्यस्तो गर्न आयो होला।
त्यो त उसले पनि उ गर्यो होला नि त
गऱ्यो काट्ने कल्चिन्छ नि।
हो, उसमा इनर्जी हुँदैन है।
पानी दुई तिन हप्ता पानी खायो भने जाने मान्छे त कस्तो है।
त्यो त यस्तै गोताखोर चाहियो त्यो
निकाल्यो।
यहाँ भन्ने होइन।
त्यसो खुला आएको थियो।
अर्को त ऊ माथि थियो त्यो माथिको भिसको छ नि, त्यहाँदेखि लुगाहरू अनि घर लग्छ उसको दिदी कोही हल्का धकेलियो भने नि यहाँसम्म पुग्ला भन्ने हो।
हजुर।
धेरै उता नजाँदा होला अब, त्यतिसम्म जाला त्यो ठाउँ त पानीको त त्यहीँसम्म हो। कुनातिर हेर्नु त
It's that Z, 2, 4, no,